नमस्कार दर्शकबिन, झापाबाट अत्यन्तै एउटा दुःखद खबर यहाँहरूमा सम्प्रेषण गर्दैछु। अत्यन्तै मेहनती, एउटा सुरुदेखि मेहनत गर्दै आएका एकजना युवा व्यवसायी, झापामा प्रख्यात युवा व्यवसायीको रूपमा चिनिन्छ। 33 वर्षको उमेरसम्म यति सङ्घर्ष गरेर, यति मेहनत गरेर आज यो ठाउँमा पुग्नु भएको थियो। भनिन्छ नि, मृत्यु सबैको अन्तिम हो, तर यो उमेरमा, यो बेलामा मृत्यु सहन सक्ने अवस्था हुँदो रहेनछ दर्शकबिन। यो परिवारमा घरको एउटा छोरो, पाँचजना दिदीबहिनीको एउटा माइती, अनि भर्खरै 4 महिनाकी सुत्केरी श्रीमती अनि एउटा सानी छोरीलाई छोडेर सदाका लागि झापा बिर्तामोड नगरपालिकाका प्रकाश प्रसाई सधैँका लागि अस्ताए। झापामा एकदम राम्रो व्यवसाय गरिराख्नु भएको थियो। ओमकार रेडिमिक्स जुन छ त्यसको चाहिँ उहाँ सेयर सदस्य र सञ्चालक पनि हुनुहुन्छ। आज त्यो कम्पनी उहाँले चलाइरहनु भएको थियो। आजबाट उहाँ भौतिक रूपमा हामीमा आज हुनुहुन्न। आज गाउँ समाज अनि छिमेकी र झापावासीलाई नै एकदमै अत्यन्तै दुखी बनाएर यो संसार छोडेर जानुभयो दर्शकबिन। भनिन्छ मान्छेको अन्त्य कुनै न कुनै कारण हुन्छ। उहाँको पनि हिजो दिउँसो नजिकैको एउटा पार्कमा गएर स्विमिङ गर्ने क्रममा उहाँलाई चाहिँ अब स्विमिङ गर्ने क्रममा उहाँको जीवन अन्त्य भएको, उहाँले यो संसार छोड्नु भएको भनेर परिवार स्रोतले हामीलाई जानकारी दिएको छ। थप त्यसको अनुसन्धान प्रहरीले गर्ला किन के भनेर, तर हामीले एउटा असल व्यक्ति, एउटा असल व्यवसायी अनि धेरैका असल मित्र गुमाएका छौँ। आज झापाबाट यो भिडियो सम्प्रेषण गर्दैछौँ।
एक दुईजना मात्रै छ र।
एक फन्का घुमाउँ कि? एक फन्का घुमाउँ।
यी बुढी भएकी आमा यिनै छोराको सहारामा थिइन्। यी साथीभाइ जति पनि देखिरहनु भएको छ उहाँको एउटा मिलनसार साथी हुनुहुन्थ्यो। आज हामीले यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि 32 वर्षसम्मको उहाँको सङ्घर्ष हामीले सुरुदेखि देखिरहेका छौँ। यो सङ्घर्षबाट यहाँसम्म आउँदा यी पछाडि आएका मलामी उहाँले कमाएका हुन्, उहाँका कर्मले कमाएका हुन्। आज मान्छेको अन्त्य त अवश्य नै हुन्छ, तर यो उमेरमा, यो अवस्थामा, यो बेलामा उमेर अन्त्यले यो गाउँ समाज, इष्टमित्र, आफ्ना आफन्त अनि विशेष गरेर यी आमा र श्रीमती दिदीबहिनीलाई रुवाएको छ। कसैको घरमा पनि यस्तो घटना नघटोस् है भनेर हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। तर हामीले मृत्युलाई त कहिले पनि रोक्न सक्दैनौँ। जहाँ भए पनि प्रकाश सरलाई, प्रकाश प्रसाई एउटा जुझारु युवा व्यवसायीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। जहाँ भए पनि स्वर्गमा बास होस्।
एक दुईजना मात्रै छ र।
एक फन्का घुमाउँ।
जीवनको अन्तिम यात्रा मृत्यु नै हो, तर यो उमेर, यो समयको मरणले आज धेरैलाई रुवाएर छाडेको छ। सानै उमेरदेखि सङ्घर्ष गर्ने यी युवा प्रकाश प्रसाईको मृत्युले केवल परिवार होइन, आज सिङ्गो समाजलाई रुवाएको छ। झापाको बिर्तामोड नगरपालिका 2 स्थित एक पार्कमा स्विमिङ पुलमा पौडी खेल्ने क्रममा प्रकाशको हिजो असामयिक निधन भएको हो।
बुढी भएकी आमाको सास थिए प्रकाश। 4 महिनाको सुत्केरी श्रीमती, 5जना दिदीबहिनी, इष्टमित्र, आफन्त, दौतरी, गाउँवासीलाई रुवाएर सधैँका लागि अस्ताएका छन् प्रकाश। एक दुई गर्दै सङ्घर्ष गरेर झापामा नाम चलेको कम्पनीमा काम गर्दै थिए, कम्पनी चलाउँदै थिए प्रकाश। लेखान्त भनौँ या नियतिको खेल भनौँ, हिजैबाट कहिल्यै नफर्कने गरी प्रकाश सधैँका लागि अस्ताएका छन्। हरेक युवाका आइडल हुन् प्रकाश। धेरैले सिकेका थिए कसरी काम गर्नुपर्छ भनेर प्रकाशबाट। त्यसैले त होला धेरैका आँखाहरू ओभाएका थिएनन्। 4 महिनाकी नानीले आफ्नो बुवा गुमाएकी छिन्। बुवाको आवाज के हो भन्ने पनि थाहा नभइकन आज बुवा गुमाएकी छिन्। ए बुहारीले, ए श्रीमतीले आफ्ना श्रीमान गुमाएका छन्। ए गाउँवासीहरूले एउटा असल युवा गुमाएका छन् अनि झापाले असल व्यवसायी गुमाएका छन्। जहाँ जस्तो अवस्थामा भए पनि स्वर्गमा बास होस्। यो परिवारले यो दुःखको घडी सहन सक्ने क्षमता भगवानले प्रदान गरून्। आज ती युवाले गरेको कर्मबाट धेरैले धेरै कुराहरू सिक्न सक्छन्। सङ्घर्ष गर्नुपर्छ भनेर लाग्ने युवालाई आज यो झापावासीले गुमाएको छ। हरेकका आँखामा आँसु छल्केको छ। आज अन्तिम विदाईमा देखिएको यो रोदनले धेरैलाई रुवाएको छ।
अन्तिम श्रद्धाञ्जली स्वरूप हामी तीन पटक ओमकारको हामी उच्चारण गर्छौँ। सबैजना सुने जतिले साथ दिनुहोला, साथमा शङ्ख पनि तिनै पटक बजाइदिनु होला। सुरु।
तल भएर कता गएर।